यो देशमा केही हुन्छ, केही गरिन्छ, केही होला भन्ने आधारमा बस्या हो। त्यसैले अहिलेको बजेटले मैले बुझेको चाहिँ यसको खाका अनुसार चाहिँ बजेटको आकार बढाइएको छैन। हामी अहिले इतिहासको यो मोडमा छ कि यस्तो किसिमको सुस्त, यस्तो किसिमको रुग्न, यस्तो किसिमको परिस्थिति अहिलेसम्म हाम्रो व्यवसायले देखेको छैन। जुन तीन तहको सरकारसँग भएको तिनीहरूको पुँजीगत खर्चहरू, गाविसको एउटा वडा कार्यालयको भवन पनि कति भव्य बनाएर आएको छ। जरुरी छ, त्यो जरुरी छ कि छैन भन्ने कुरा आयो नि, होइन? त्यसले गर्दाखेरि त्यस्तो किसिमको अनुत्पादक क्षेत्रमा बढी खर्च गरेर त्यसले उत्पादक क्षेत्र बाटोको घाटोको समस्या छ, पोखरा बाटो अहिलेसम्म बन्नु सकेको छैन। जुन पोखरा बाटो बनेको भए त्यहाँ कति धेरै हाम्रो चाहिँ पर्यटन जान सक्थ्यो होला, होइन? योजनाहरू जुन किसिमको नीतिहरू ल्यायो त्यो नीति चाहिँ बिस्तारै स्खलित हुँदै गयो, सङ्कुचित हुँदै गयो हामी, होइन? उसले दिनुपर्ने सुविधाहरू, उसलाई दिनुपर्ने जुन एउटा चुस्त दुरुस्त हाम्रो सेवाहरूमा स्खलित भयो अथवा त्यहाँ सङ्कुचित हुँदै गइसकेपछि त्यो रिटर्न भयो थियो। किनभने त्यो नीतिको निरन्तरता, नीतिको कार्यान्वयन निरन्तरता नभइसकेपछि लगानीकर्ताले लगानी गर्ने आश्वस्त पाउन सकेन। र हामी के चाहन्छौँ भने यो बजेटले पहिलो कुरो जति हामीसँग पुँजी छ, जति परियोजना, त्यो परियोजनामा खर्च गर्न सक्ने पुँजी त्यसमा अलोकेट गर्नु पर्यो। हामीले हुन सक्ने परियोजना मात्रै काम गरौँ, हुन नसक्ने परियोजना राखेर त्यसलाई बजेट डिस्पर्स गरेर बजेट र त्यसलाई चाहिँ अलोकेसन गर्ने तर चाहिँ खर्च नगर्ने भन्ने बित्तिकै त्यसले गर्दा इम्प्याक्ट बजारमा पर्ने भयो। बजेट डिस्पर्स भएको तपाईँको 40% भन्दा बढी भएको छैन, जम्मा 2 महिना बाँकी छन् भने 2 महिनामा 60% जान्छ त, डिस्पर्स हुन सक्दैन। पुँजी नै छैन। सरकारी माध्यमबाट सरकारी आधिकारिक व्यक्तिहरूले बोल्दाखेरि हामीसँग पुँजी छैन, जुन हुनुपर्ने थियो पुँजी नभएको कारणले भएको भन्ने कुरा भयो, होइन? बजेटको आकार ठुलो भयो तर त्यो आकारलाई भ्याउन सक्ने पुँजी नै हामीसँग नभइसकेपछि त उसले कसरी खर्च गर्ने भए? र घुस खुवाउने मान्छे, घुस खुवाउने र खाने दुवै अपराधी हो नि त नि, होइन र? त्यसले गर्दाखेरि जुन एउटा स्वाभिमान भएर जिम्मेवार व्यवसाय गर्ने व्यक्तिहरू तिनीहरू त पछि परेर गए। राज्यले त्यसलाई बढावा दिनु भएन, राज्यमा बसेको मान्छे पोलिटिसियनले बढावा दिनु भएन, कर्मचारीले बढावा दिनु भएन, अनि नै हुन्छ। इन्डियाले के भन्छ भने तिम्रो सामान किन्नु पऱ्यो, तिमी नेपाल इन्डियामा बनाऊ, make in Nepal, make in India भन्छ। नेपालमा बनाऊ, इन्डियामा बनाऊ, इन्डिया किन्छु, तर तिम्रो सामान किन्दैन भन्छ। अहिले अमेरिकाले त्यही भन्न थाल्छ होइन, ट्यारिफ ड्युटी लगाएर तिमीले अब तिम्रो सामान किन्छ भने अमेरिकामा बनाऊ, म किन्छु। जिम्मेवार व्यवसाय भनेको उसले आफ्नो ग्राहकप्रति पहिला जिम्मेवार हुनु पर्यो। ग्राहकलाई ढाँट्न भएन, छल्न भएन, उचित मूल्यको उचित सामान दिनु पर्यो। अन्त डेट एक्सपायर बेच्नु भएन, कम तौल भएको बेच्नु भएन, नन स्ट्यान्डर्ड प्रडक्ट बेच्नु भएन, अथवा कार्टेलिङ गर्नु भएन।
दाइ नमस्कार, स्वागत छ।
नमस्ते।
अब हामी बजेटको निकै सम्मुखमा छौँ। अब केही दिन पछाडि बजेट आउँदैछ र आज नेपाल सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ होइन। अब तपाईँ चाहिँ निजी क्षेत्रको नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसक्नुभयो र अब अहिले चाहिँ एनबिआईको अध्यक्ष पनि हुनुहुन्छ होइन। अब यो वर्षको बजेट निजी क्षेत्रको एउटा लिडरको हिसाबले सरकारले चाहिँ विगतका बजेटहरू जसरी ल्यायो तिनबाट पाठ सिक्दै कस्तो खालको बजेट यो वर्ष आओस् भन्ने चाहनुहुन्छ?
अब हामीले चाहिँ बजेटको बारेमा धेरै अन्तर्क्रिया, छलफल, हाम्रो सुझावहरू उद्योग वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालयलाई दिएका छौँ र त्यो सँगसँगै उद्योग वाणिज्य मन्त्रालयले धेरै चरणमा उद्योग व्यवसायीसँग छलफल पनि गरेछ र अर्थ मन्त्रालयबाट राजस्व परामर्श समितिबाट हाम्रो उद्योग वाणिज्य महासङ्घ लगायत सम्पूर्ण व्यवसाय सङ्घहरूलाई मिलेर छलफल पनि गरेका छन्। हाम्रो मुख्य भनाइ के हो भने गर्न सक्ने काम मात्र राख्नु पर्यो, पुँजीगत खर्च बढाउनु पर्यो र नेपालमा अहिले जुन पुँजी भएर पनि पुँजी परिचालन गर्न नसकेको अवस्थालाई अहिलेको बजेटले पुँजी परिचालन गर्ने एउटा चुस्त प्रक्रिया ल्याउनु जरुरी छ, पहिलो कुरो। किनभने अहिले हामीले नैराश्यता के भएको छ भने पहिला त नेपालमा काम छैन, पुँजी परिचालन नभर्नु भन्दा सरकारको पुँजीगत खर्च अथवा चाहिँ तपाईँको डेभलपमेन्ट वर्क नभएको कारणले गर्दाखेरि हामीसँग क्यापासिटी भएर पनि ब्याङ्कमा मौजात भएर पनि हामीले चलायमान गर्न सकेको छैन। किनभने त्यो भएर के गर्ने, बजारै छैन। बजार क्रिएट गर्नु पऱ्यो, बजारको रिक्वायरमेन्ट आवश्यकता बढाउनु पऱ्यो सरकारले। त्यो भनेको मतलब अहिले जति पनि निर्माण व्यवसाय, निर्माणका कुराहरू अथवा पुँजीगत खर्चका कुराहरू त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो नभएको कारणले अहिलेको बजेटले त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनु पऱ्यो भन्ने हाम्रो एउटा भनाइ। तरलता छ होइन, अहिले ब्याजदर पनि कम छ, ब्याङ्कमा पुँजी प्रशस्त छ, तर व्यवसायसँग त्यो पुँजी परिचालन गरेर मार्केटमा लाने मार्केट छैन।
उत्साह छैन।
होइन, त्यसको लागि उत्साह छैन। अब न हामी एक्सपोर्ट गर्नलाई हामी कम्पिटेटिभ हुन सकेको छौँ, न आयात प्रतिस्थापन गर्न हामी कम्पिटेटिभ हुन सकेको छौँ, न देशमै कुनै काम बढेको छ।
जस्तो हजुरले भने जस्तो अहिले सबै कुरा हुँदा पनि, सबै कुराहरूले चाहिँ एउटा अनुकूल वातावरण हुँदा पनि उद्योगी व्यवसायीहरूमा नैराश्यता बढी भयो। यो न द्वन्द्वकालमा यस्तो थियो, न पछि चाहिँ राजाको कालमा थियो, न पछि आएर र विभिन्न राजनीतिक परिवर्तनहरूपछि यस्तो थियो। अब यो अवस्था चाहिँ केले गर्दा खास आयो त? यो द्वन्द्वमा पनि अलिकति राम्रो भएको अवस्था, अरू अवस्थामा पनि राम्रो थियो। अहिले आएर चाहिँ के कुराले यो कुरा ठ्याक्कै व्यवसायमा अलिकति उत्साहजनक वातावरण बन्न सकेन, के कुराले रोक्यो नेपालमा?
अब हामीले के देख्यौँ भने यो बजेट व्यवस्थापन चाहिँ चुस्त दुरुस्त हुन नसक्नु होइन, बजेटमा लिएको आकाङ्क्षाहरू, बजेटमा लिएको लक्ष्यहरूको आधारमा डिस्पर्स हुन नसक्नु पहिलो कुरो त्यही नै हो होइन। र बजेटमा के हाम्रो विकास निर्माणका कुराहरूलाई धेरै ठुलो निर्माण कुराहरू, धेरै ठुलो बजेट र परियोजनाहरू ल्याउँछौँ, तर त्यो परियोजनासँग हामी प्रशस्त मात्रा हामीसँग त्यो बजेट पुँजी छैन, पुँजी हुँदैन। हामीले अब विदेशी दातृ संस्थाबाट पुँजी ल्याउने भनेर विदेशी दातृ संस्थाले पनि अहिले धेरै कम, किनभने अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मन्दी, आर्थिक मन्दी छ, कोभिड पछिको इम्प्याक्ट अझसम्म परिरहेकै छ, नपरेको होइन होइन। त्यो परेको अन्त बिस्तारै उठ्दैछन् अरूहरूले आफ्नो इकोनोमिक स्थिति अब भनौँ न उसको आर्थिक स्थिति बढाउँदै गएको छ, राम्रो हुँदै गएको छ। तर चाहिँ नेपालमा चाहिँ अब जति दातृ संस्थाबाट आउनुपर्ने, जति लोन प्रवाह गर्नुपर्ने त्यो कम हुँदै गइसकेपछि बाहिरको आश कम भयो। अर्को हाम्रो आफ्नै देशको पुँजी परिचालन गर्न पनि जुन किसिमको परियोजना हामीले राख्यौँ त्यो परियोजनालाई चाहिने प्रशस्त पुँजी हामीसँग भएन पनि। त्यसले गर्दा परियोजना सुरु गऱ्यौँ, पुँजीको अभाव भयो। पुँजीको अभाव हुने बित्तिकै परियोजनामा सञ्चालन गर्ने निर्माण व्यवसायीहरूले आफ्नो पुँजी नभइसकेपछि सरकारले त्यसलाई उसको पेमेन्ट नगरेपछि त उसलाई गाह्रो भयो। भनेपछि उसँग आश्रित भएको जति पनि अरू व्यवसायीहरू पनि त्यसमा परे, एउटा कुरा त्यो। अर्को चाहिँ अब हाम्रो रियल स्टेटमा पनि कुरा गरौँ, रियल स्टेटमा त्यत्रो बाढी नै आयो, अहिले किन्ने मान्छे छैनन्। अब हाम्रा युवाहरू जुन अलिकति खर्च गर्ने युवाहरू सबै बाहिर गए, बाहिर बस्न थाले, तिनीहरू पनि नेपाल आउन सकेको छैन होइन। भनेपछि उपभोक्ता पनि कम भयो एउटा। तर त्यस बिचमा हुनुपर्ने के थियो भने चाहिँ राज्यले आफूले चाहेको हुन सक्ने खालका परियोजनालाई चाहिँ तुरन्त चुस्त दुरुस्त रूपमा त्यसलाई कार्यान्वयन गरेको खण्डमा हुन्थ्यो। अहिलेको चाहिँ अब अहिले के देखिन्छ भने अहिलेको मैले सुन्दा नीति यो बजेटको नीति तर्जुमा गर्ने क्रममा दुई तिनवटा कुरालाई फोकस गरेको सुनियो हिजो होइन। राष्ट्रपतिले पनि हिजो यो मई दिवसको अवसर पारेर जुन कुरा बोल्नु भएको छ, प्रधानमन्त्रीले बोल्नु भएको छ, त्यो कुरामा के भन्नु खोजेको भने हामीले हुन सक्ने परियोजना मात्रै काम गरौँ, हुन नसक्ने परियोजना राखेर त्यसलाई बजेट डिस्पर्स गरेर बजेट र त्यसलाई चाहिँ अलोकेसन गर्ने, तर चाहिँ खर्च नगर्ने भन्ने बित्तिकै त्यसले गर्दा इम्प्याक्ट बजारमा पर्ने भयो। अर्को चाहिँ स्वदेशी उद्योगको वस्तुहरूलाई हामीले अनिवार्य रूपमा प्रयोग गर्ने एउटा व्यवस्था बनाऊँ, जसले गर्दाखेरि स्वदेशी उद्योग अगाडि बढ्न सक्छ, उसको प्रतिस्पर्धा क्षमता अगाडि बढ्न सक्छ, उसको उत्पादकता बढ्न सक्छ। र मै दिवसमा भनेको भने अब मजदुरहरूलाई भने तापनि हाम्रो उत्पादकत्व र उत्पादन क्षमता बढाउनु पर्यो भनेपछि त्यसैमा केन्द्रित हुनु पर्यो बजेट। र पहिला जस्तो बजेट बनाउने डिस्पर्स नगर्ने। अब अहिले तपाईँको वैशाखको बिचमा हामी पुगिसक्यौँ, बजेट डिस्पर्स भएको तपाईँको 40% भन्दा बढी भएको छैन, जम्मा 3 महिना बाँकी छ, 3 महिना 2 महिना बाँकी छन् भने 2 महिनामा 60% जान्छ त, डिस्पर्स हुन सक्दैन, पुँजी नै छैन। सरकारी माध्यमबाट सरकारी आधिकारिक व्यक्तिहरूले बोल्दाखेरि हामीसँग पुँजी छैन, जुन हुनुपर्ने थियो पुँजी नभएको कारणले भएको भन्ने कुरा भयो होइन। अस्ति भर्खर हामी नेपाली काङ्ग्रेसको एउटा कार्यक्रममा हामी सबै व्यवसायहरूलाई यो बजेटको बारेमा अन्तर्क्रिया गर्न बोलाउँदाखेरि उहाँहरूले भने हामीसँग पुँजी नै छैन, जुन प्रक्षेपण गरेको बजेट नै नभएपछि हामीले कसरी पुँजी परिचालन गर्ने भन्ने कुरा, त्यसले त नेगेटिभ इम्प्याक्ट पऱ्यो नि त होइन। बजेटको आकार ठुलो भयो, तर त्यो आकारलाई भ्याउन सक्ने पुँजी नै हामीसँग नभइसकेपछि त उसले कसरी खर्च गर्ने भए। र जुन पुँजी जुन खर्च गरेको छ अनावश्यक रूपमा अनुत्पादक क्षेत्रमा खर्च गरेर त भएन नि। अहिले जुन 3 तहको सरकारसँग भएको तिनीहरूको पुँजीगत खर्चहरू गाविसको एउटा वडा कार्यालयको भवन पनि कति भव्य बनाएर आएको छ, त्यो जरुरी छ, त्यो जरुरी छ कि छैन भन्ने कुरा आयो नि होइन।
त्यसले गर्दाखेरि त्यस्तो किसिमको अनुत्पादक क्षेत्रमा बढी खर्च गरेर त्यसले उत्पादक क्षेत्र बाटोको घाटोको समस्या छ, पोखरा बाटो अहिलेसम्म बन्नु सकेको छैन। जुन पोखरा बाटो बनेको भए त्यहाँ कति धेरै हाम्रो चाहिँ पर्यटन जान सक्थ्यो होला होइन। भैरवा बाटो बन्न सकेको छैन। जहाँ बाटो बन्नुपर्ने त्यो बाटो बन्न सक्यो, जहाँ पुँजी नै त्यहाँ परिचालन हुन सकेको छैन। जहाँ पुँजी नचाहिने हो त्यो नचाहिने ठाउँमा हामीले खर्च गरेर त्यो खर्चको त्यो नचाहिने ठाउँमा खर्च गर्नुपर्ने नियन्त्रण पनि गर्न सकेको छैन भने त्यस्तो कुराहरूलाई चाहिँ सुधार गर्नु पऱ्यो भन्ने एउटा कुरा हो अहिले। र हामी के चाहन्छौँ भने अबको यो बजेटले पहिलो कुरो जति हामीसँग पुँजी छ, जति परियोजना त्यो परियोजनामा खर्च गर्न सक्ने पुँजी त्यसमा अलोकेट गर्नु पऱ्यो होइन। त्यसले गर्दा हाम्रो थाहा चाहिँ यति चाहिँ छ होइन। दुनियाँभर परियोजना बनाएर टेन्डर निकाल्यो, टेन्डरमा सबैजनालाई चाहिँ के अरे हाल्नु लगायो, पछि गएर चाहिँ पहिलो पहिलो डिस्पर्स गर्यो, त्यसपछि गयो। त्यो अधकल्चो भइसकेपछि निर्माण व्यवसाय पनि त्यसमा चाहिँ ऋणी भएर बस्ने भयो अथवा चाहिँ के अरे रुग्ण भएर बस्ने भयो। निर्माण व्यवसाय आश्रित भएको जति पनि त्यसको भेन्डरहरू पनि त्यसबाट प्रभावित हुने भयो। त्यसैले गर्दाखेरि हुन सक्ने मात्रै प्रोजेक्ट ल्याउनु पऱ्यो र त्यो बजेट चाहिँ समयअनुसार त्यसलाई खर्च गर्नु पऱ्यो। यो बजेटको लास्टमा गएर खर्च गर्ने होइन, हरेक त्रैमासिकमा खर्च गरेर त्यसको चाहिँ उसको आफ्नो प्रोग्रेसको आधारमा मूल्याङ्कन गर्नु पऱ्यो भन्ने एउटा कुरा। दोस्रो कुरो, नेपाली वस्तुहरूको हामीले सधैँ कुरा गरिरहेको छौँ, स्वदेशी उद्योगको वस्तुहरूलाई अनिवार्य रूपमा सरकारले खरिद गर्ने भन्ने बारेमा अहिले उद्योग वाणिज्य मन्त्रालयले पुस 27 गते निकालेको निर्देशिका निकालिसक्नु भएको छ। त्यो निर्देशिकालाई कार्यान्वयन गर्नको लागि सबैभन्दा ठुलो बाधक भनेको हाम्रो सार्वजनिक खरिद निकाय, सार्वजनिक खरिद नियमावली बाधक छ। त्यो सार्वजनिक खरिद नियमावलीलाई परिमार्जन गरेर नेपाली उद्योगको क्षमता, नेपाली उद्योगको क्वालिटीको आधारमा त्यसलाई खरिद गर्ने व्यवस्था बनाउनु पर्यो, जसले गर्दा स्वतः खरिद हुनसक्छ।
जस्तो यो 1990 सालमा चाहिँ नेपालले आर्थिक सुधार गर्ने भनेर एउटा चाहिँ ऊ ल्याएको थियो, पछि त्यसलाई भारतहरूले पनि प्रशंसा गरे, त्यसलाई पछ्याए। आज त्यसैको कारणले भारतहरू कहाँ पुगे होइन, तर त्यति बेला सुधारको प्रयास गरेको नेपाल चाहिँ अहिलेसम्म अगाडि बढ्न सकेन। यो चाहिँ ठ्याक्कै केले कसरी रोक्यो?
यो मैले कुरा भनेको थिएँ, नेपालमा डेमोक्रेसी रिस्टोरेसन भइसकेपछि भनौँ न प्रजातन्त्र प्राप्त भइसकेपछि 1990को दशक भनेको हाम्रो स्वर्ण युग थियो भन्छु म। अनि त्यति बेला यति धेरै लगानी नेपालमा आयो, विदेशी लगानी सबैभन्दा बढी भारतबाट आयो, अमेरिकाबाट आयो, चिनबाट आयो, युरोपबाट आयो, जापानबाट आयो, धेरै लगानीहरू आएको छ नेपालमा, नआएको होइन। तर त्यो लगानी आएको आधारमा जुन किसिमको हामीले योजनाहरू, जुन किसिमको नीतिहरू ल्यायो, त्यो नीति चाहिँ बिस्तारै स्खलित हुँदै गयो, सङ्कुचित हुँदै गयो हामी होइन। उसले दिनुपर्ने सुविधाहरू, उसलाई दिनुपर्ने जुन एउटा चुस्त दुरुस्त हाम्रो सेवाहरूमा स्खलित भयो अथवा त्यहाँ सङ्कुचित हुँदै गइसकेपछि त्यो रिटर्न भयो। किनभने त्यो नीतिको निरन्तरता, नीतिको कार्यान्वयन निरन्तरता नभइसकेपछि लगानीकर्ताले लगानी गर्ने आश्वस्त पाउन सकेन होइन। 3 वर्ष त भयो, त्यसपछि के त? र त्यस सँगसँगै अझ भारतले हामीलाई एउटा चाहिँ नन रेसिप्रोकल ट्रिटी हामीलाई दियो कि नेपालमा उत्पादित वस्तुहरू जति पनि छ, यदि त्यसमा 30% भ्यालु एडिसन हाम्रो मूल्य अभिवृद्धि छ भने भारतमा विदाउट कस्टम होइन, भन्सार नलाग्ने खालको एउटा जुन सुविधा हामीले दियो, त्यो सुविधाको आधारमा नेपालमा धेरै इन्डस्ट्री आयो। तर इन्डस्ट्रीमा पनि कस्तो त्यसलाई त्यो ग्रे एरियामा खेल्ने इन्डस्ट्रीमा धेरै आयो। 30% भ्यालु एडिसन नहुने, जबरजस्ती ट्रेडिङ गर्ने खालको उद्देश्य, त्यसलाई चाहिँ हामीले रोकथाम गर्ने, नियन्त्रण गर्ने, अनुगमन गर्ने खालको कामहरूमा हामी फितलो हुँदै गयौँ। जसले गर्दाखेरि त्यो नीतिलाई गलत प्रयोग गर्ने बित्तिकै भारतले कडा गर्न थाल्यो। जबकि उसको नीति चाहिँ के थियो भने नेपालमा उत्पादित वस्तुहरू यदि त्यसमा 30% भ्यालु एडिसन छ भने हामी स्वत लिन्छौँ, नन रेसिप्रोकल। जबकि भारतमा उत्पादित वस्तुलाई नेपालमा भन्सार लाग्ने, तर नेपालमा उत्पादित वस्तु भन्सार भारतमा भन्सार नलाग्ने भनेको त्यो चाहिँ एउटा नन रेसिप्रोकल हो नि त होइन। त्यस्तो राम्रो ट्रिटी हुँदा हुँदै पनि त्यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सकेनौँ। कारण त्यो नीतिको आधारमा हामीले अनुगमन गर्ने कारण, म पनि उद्योग वाणिज्य महासङ्घमा थिएँ, म त्यो टेक्निकल कमिटीमा थिएँ, भ्यालु एडिसन कमिटीमा थिएँ। त्यहाँ धेरै साथीहरूले अलिकति त्यसमा त्यसलाई त्यो नीतिको गलत प्रयोजन गर्नु खोजेपछि त्यसलाई रोक्नु पऱ्यो भन्दाखेरि रोक्न सक्ने गाह्रो भयो। त्यसले गर्दाखेरि पनि अनि तिनीहरूले कडा हुँदै गयो। र त्यो भइदिएको भए भारतको धेरै इन्डस्ट्रीहरू जस्तो त्यति बेला युनिलिभर आयो, कोकाकोला आयो, कोडाक आयो, धेरै कम्पनी आएको छ नि नेपालमा, नआएको त होइन नि होइन। युनिलिभर अझैसम्म छन्, कोडाक गयो, आउनु सकेन होइन, डाबर आयो, यस्ता धेरै ठुल्ठुला मल्टिनेसनल कम्पनी नेपालमा नआएको होइन। सोनी आएको थियो जापानबाट, सोनी टिभी पनि आएको थियो, नेपालमा नआएको होइन। तर त्यो भ्यालु एडिसन नर्म्स र उद्योग वाणिज्य मन्त्रालयबाट हेर्नुपर्ने जुन अनुगमनमा अलिकति फितलो भएको कारणले गर्दाखेरि त्यसलाई केही त्यस्ता व्यवसायीहरूले फाइदा लिँदाखेरि त्यसलाई हामीले राम्रोसँग गर्न सकेनौँ।
जस्तो यो हामी जुन दुईटा ठुला अर्थतन्त्र भएका, ठुला जनसङ्ख्या भएका दुई देशको बिचमा छौँ होइन, त्यस्ता मल्टिनेसनल कम्पनीहरू नेपालमा आएर नेपालमा चाहिँ प्रोडक्सन गरेर निर्यात गर्ने अवस्था सरकारले बनाउन सकेन कि किन, के कारणले बिग्रियो?
पक्कै पनि हो, उहाँहरूको चाहिँ युनिलिभरको चाहिँ नेपालकै मार्केटलाई हेरे हो। नेपालको मार्केट हेर्दा हेर्दै नेपालबाट फेरि भारत पनि पठाउने हो, किनभने यहाँको प्रोडक्सन कस्ट कम हुने बित्तिकै त उसले त यहाँबाट बाहिर पनि पठाउन सक्ने भए होइन। त्यस्तै अरू पनि आएको नआएको होइन, आएको हो। तर चाहिँ हामीले बाहिर पठाउँदाखेरि हाम्रो आफ्नो भन्सार सुविधाहरू अथवा चाहिँ इन्कम ट्याक्सका कुराहरू अथवा त्यसलाई चुस्त सेवा दिने कुराहरूमा हामी धेरै अल्मल्यौँ, ढिला हुँदै गयो। जस्तो भनौँ न, ड्युटी ड्रब्याक लिनु पऱ्यो, किनभने जसले खरिद गर्ने हो उसलाई ड्युटी पो लाग्ने हो त, जसले खरिद गर्ने उसलाई ड्युटी लाग्ने होइन। भनेको मतलब नेपालमा उत्पादित वस्तु यदि हामीले नेपालबाट भारत पठायौँ भने नेपालमा त त्यसो कस्टम लाग्दैन नि, भन्नाले हामीले ड्युटी रिफन्ड हुनु पऱ्यो। ड्युटी रिफन्ड हुनलाई 6-7 वर्ष लाग्यो भनेपछि त उसको कस्ट त बढेर गयो। मैले त ड्युटी त्यसमा राखेको हुँदैन मेरो क्यालकुलेसनमा। यस्ता किसिमका सानातिना कुराहरूमा हामी अल्झिँदै गएर ब्युरोक्रेटिक भनौँ न प्रशासनिक झन्झटहरू देखाउँदै गएर र पाउनुपर्ने पैसा समयमा नपाउँदै गएपछि हाम्रो लगानी फस्दै गएपछि त समस्या हुँदै गयो। त्यसले गर्दाखेरि पनि अलिकति त्यो ब्याकलग हुँदै गयो। र त्यसपछि अब द्वन्द्व सुरु भयो, द्वन्द्वले अर्को ठुलो मार पर्यो होइन, त्यसपछि झन् काम गर्नु गाह्रो भयो। त्यसपछि अब नयाँ युगको थालनी भन्छौँ हामीले, सङ्घीयता आयो, सङ्घीयताको 3 तहको मारमा पर्दै गयौँ होइन। सङ्घीयताको खर्च यति धेरै बढ्दै गयो कि त्यो खर्च, सङ्घीयताको खर्च, प्रशासनिक खर्च बजेटमा जहिले पनि बजेटको स्ट्रक्चरमा प्रशासनिक खर्च बढी हुने होइन, पुँजीगत खर्च कम हुँदै गयो। हुनुपर्ने पुँजीगत खर्च बढी, प्रशासनिक खर्च कम हुनुपर्ने हो, तर बजेटको स्ट्रक्चरमै प्रशासनिक खर्च बढ्दै गयो, किन 3 तहको सरकारलाई पाल्नु पर्यो, उत्पादकता त बढेन। यो सबै कारणले गर्दाखेरि चाहिँ जुन पहिला भएको सिस्टम थियो, पहिला भएको हामीले नीतिहरू थियो, नीति स्खलित हुँदै गयो। त्यसैले अब यसलाई रिभाइभ गर्ने बेला भएको छ, रिभाइभ गर्नै पर्ने हुन्छ। होइन भने हामी अहिले इतिहासको यो मोडमा छ कि यस्तो किसिमको सुस्त, यस्तो किसिमको रुग्न, यस्तो किसिमको परिस्थिति अहिलेसम्म हाम्रो व्यवसायले देखेको छैन। तपाईँले भन्नुभयो नि द्वन्द्वकालमा पनि यस्तो थिएन होइन, भुइँचालोमा पनि यस्तो थिएन, तर त्यसको सम्पूर्ण त्यसको विस्तार कोरोना पनि थिएन भने, तर सम्पूर्ण त्यसको भार बढ्दै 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 गएर अहिले यस्तो स्थिति आयो कि अहिले अब त्यो कोरोनाको कारणले गर्दाखेरि, जुन आर्थिक मन्दीको कारणले गर्दाखेरि पनि त्यसले अझ थपिँदै गयो।
कोरोनामा पनि थियो।
तर
जस्तो अब यो विगतका 3 वर्षहरू व्यवसायको लागि जुन एउटा चाहिँ दुःखद अवस्था रह्यो होइन, त्यसलाई चाहिँ अहिले 3 दिन अगाडि आएको केन्द्रीय तथ्याङ्क विभागको एउटा रिपोर्टले अलिकति सुधार हुन लागेको, अलिकति निर्माण क्षेत्रहरू अलिकति चलायमान हुन थालेको लगायतका अलिकति रिपोर्टहरू आएको थिए। फेरि यही बिचमा चाहिँ विभिन्न खालका राजनीतिक आन्दोलनहरू सुरु भए। अब फेरि यसले चाहिँ कता लैजान्छ, यो राजनीतिक आन्दोलनले चाहिँ फेरि अलिकति निराशातिर लैजान्छ कि के हुन्छ?
एउटा कुरा त्यही त, अब हामीले त्यत्रो ठुलो आन्दोलन गरेर होइन यहाँ चाहिँ सङ्घीयता होइन, लोकतन्त्र, गणतन्त्र भन्दै आएपछि अब त आन्दोलन हुँदैन होला भन्ने सोच्यौँ नि त, आन्दोलन सकियो अब भन्ने सोच्यौँ होइन। तर त्यो हुँदा हुँदै पनि आन्दोलन त भइरहेको छ। र अहिले विगतको क्षेत्रमा त विभिन्न किसिमको आन्दोलन सुरु भए हरेकले। त्यो आन्दोलन किन भएको भने नैराश्यता भएर भएको हो नि त, त्यो व्यवस्थाप्रतिको आस्था नभएर भएको। व्यवस्था बदल्यो तर अवस्था बदलिन सकेन। मान्छेले के सोच्यो, व्यवस्था बदलेपछि अवस्था त हाम्रो धेरै सुधार हुन्छ भन्ने सोच्यौँ, तर हाम्रो यहाँ नेपालमा रोजगारी नपाएर जाने मान्छेको भिड त बढ्दै गयो, घटेनन्, घट्दै घटेन। त्यो हुँदाहुँदै स्टुडेन्ट पनि बाहिर जाने, कामदार पनि बाहिर जाने, कर्मचारी पनि बाहिर जाने, एउटा व्हाइट कलर जब पनि बाहिर जाने भन्नु थालेपछि नेपालमा बस्ने को? त्यो नेपालमा बस्ने वातावरण नेपाल हामीले बनाउन सकेन। र त्यो सँगसँगै अब आन्दोलनको क्रम बढ्दै अब सरकारमा भएको दल पनि आन्दोलन सडकमा उत्रिने, विपक्षी पनि सडकमा उत्रिने होइन, अब अर्को व्यवस्था परिवर्तन गर्छु भने पनि सडकमा उत्रिने भन्नु थालेपछि त त्यो त फेरि त्यो आन्दोलनकै दौरान हामी हेरिरहने हो भने त आन्दोलनमा त कसरी व्यवसाय गर्न सकिन्छ र? सकिँदैन नि, झन् नैराश्यता बढ्दै गयो नि त। त्यसमाथि पनि अझ व्यवसायीहरू अहिलेको यस्तो रुग्ण अवस्थामा, व्यवसाय चलायमान नभएको अवस्थामा र आर्थिक अवस्था एकदम खस्केको अवस्थामा कुनै पनि बजार त चलायमान हुन सकेको छैन। यत्र धेरै होटल खोले पर्यटक आउनु कम भइरहेछ, यत्र धेरै रेस्टुरेन्टहरू खोले ग्राहकहरू कम भइरहेछ। भनेपछि के इन्डस्ट्री लगाउने त? अब एक्सपोर्ट गरौँ, हाम्रो लागत कस्ट बढ्छ, खपत गरौँ, बाहिरको सामानबाट हामी कम्पिट गर्न सक्दैनौँ, होइन? राज्यको कुनै पोलिसी छैन कि बाहिर सामान नकिन्ने, नेपाली सामान किन्नु भन्ने पोलिसी छैन। डब्लुटिओ भनेर देखाउँछ, डब्लुटिओले केही पनि गर्नेवाला होइन। आफ्नो देशको आर्थिक उन्नति, आर्थिक वृद्धि गर्ने काम आफ्नो जिम्मा आफ्नो हो नि त। डब्लुटिओ हेरेर त भने होइन नि।
जस्तो यो यसमा चाहिँ मैले ठ्याक्क रोकेँ, जस्तो अहिले तपाईँले भन्नुभयो यो राजनीतिक आन्दोलनहरू सुरु भयो, के भयो, यिनले झन् नैराश्यता बनायो भनेर, यही बिचमा तपाईँको एउटा प्रेस विज्ञप्तिमा तपाईँको नाम आयो, त्यसले चाहिँ तपाईँ पनि फेरि चाहिँ राजापट्टि छ मेरो चाहिँ ऊ भन्ने हिसाबले तपाईँको नाम त्यो विज्ञप्तिमा देखियो, तपाईँको ऊ सहित नाम पनि देखियो। त्यसले अलिकति कुशकुमार जोशी पनि फेरि चाहिँ राजा फर्काउन लागेको हो कि भन्ने जस्तो एउटा चाहिँ माहौल बन्यो। के थियो त्यो ठ्याक्कै? अब तपाईँ पनि
वास्तवमा त्यो अघिल्लो दिन के थियो भने चाहिँ यहाँ भोलिपल्ट ठुलो आन्दोलन हुनेवाला। म उद्योग वाणिज्य महासङ्घमा हुँदा पनि हामीले त्यो आन्दोलनको विरुद्धमा आन्दोलन गर्नु हुँदैन भनेर ठुलो कार्यक्रम गरेका थियौँ नि त, होइन?
हजुर,
त्यसले त धेरै ठुलो एउटा दिशा पनि दिएको थियो, होइन? माओवादीको आन्दोलन हुँदाखेरि माओवादी आन्दोलन हुनु हुँदैन भनेर हामीले ठुलो भेला गऱ्यौँ, कार्यक्रम गऱ्यौँ।
द्वन्द्वलाई
त्यसले गर्दा केही एउटा राम्रो त्यसले प्रभाव पार्यो। त्यस्तै त्यो दिन पनि के भएको थियो भने अब भोलिपल्ट राजावादीको पनि आन्दोलन, होइन, उतापट्टि अर्को पोलिटिकल नै आन्दोलन, आन्दोलन त होइन, दुईजनाको के भन्छ
प्रतिपक्षीको पनि मुठभेडको स्थिति होला भन्ने त्रास थियो,
आन्दोलन भन्दा पनि दुईजनाको प्रदर्शन भनौँ न हुनेवाला थियो भने यस्तो चाहिँ हुनु हुँदैन है, यस्तो हुनु हुँदैन, बरु यसलाई साम्य गर्नु पऱ्यो, यसलाई मिल्न पऱ्यो, राज्यले त्यसलाई दुवैलाई हेरेर मिलाउनु पऱ्यो, मुठभेड भयो भने झन् नराम्रो दिशामा जान्छ भन्ने बारेमा छलफल गरौँ न भनेर बोलाएको थियो।
प्रदर्शन।
हामी पनि गयौँ, कुरा गरेँ, मैले त त्यही कुरा गरे हो कि यस्तो हुनु हुँदैन, राम्रो पहिला पनि हामीले गरे हो, उद्योग वाणिज्य महासङ्घले गरे हो, यो गर्नु हुँदैन भन्ने कुरा। त्यो साथीहरूले प्रेस विज्ञप्ति निकाल्नुपर्छ कि भनेर निकाले, निकाल्नुहोस्, तर चाहिँ गर्नु पऱ्यो कि दुवैलाई, आन्दोलनकारीले पनि समय हुनु पऱ्यो, राज्यले पनि दमन गर्नु भएन र दुवैतिरको मुठभेड हुने स्थिति बनाउनु भएन, बरु वार्ता गर्ने माध्यममा जानु पऱ्यो, वार्ता गर्नुपर्छ, वार्ताबाट समस्या समाधान हुनुपर्छ भन्ने बारेमा हाम्रो छलफल भएको हो। तर त्यसपछिको विज्ञप्तिमा आएका कुराहरूले कसैलाई केही मोडे, कसैलाई के मोडे, त्योसँग रिलेटेड भएन। अब मेरो पक्षमा बोल्नु चाहिँ म त एउटा स्वतन्त्र व्यक्ति हो, न म राजावादी, न माओवादी, न काङ्ग्रेसवादी, न एमालेवादी, कोही पनि, म स्वतन्त्र राष्ट्रवादी मान्छे हो। अनि व्यवसाय भनेको एउटा चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
व्यवसाय।
उद्योग वाणिज्य महासङ्घमा हुँदा पनि मलाई अब आक्षेप लगाए तापनि हामी सरकारले गरेको राम्रो कामलाई हामी सपोर्ट गर्ने हो। सरकारले कुनै कुरा गर्दैछ, त्यसले नराम्रो इम्प्याक्ट पर्छ भने त्यसलाई चाहिँ हामीले अगाह गर्ने भन्छ अथवा त्यसलाई चाहिँ खबरदारी गर्ने अथवा यसो गर्नु भएन भन्ने वर्ग हुनुपर्छ भन्छौँ। उद्योग वाणिज्य महासङ्घ नेपालको व्यवसायीहरू भनेको
भनेको त्यो विज्ञप्ति चाहिँ कुशकुमार जोशीको लाइन होइन, त्यो चाहिँ।
होइन, त्यो विज्ञप्तिमा भएका सबै कुराहरू होइनन्, होइन? तर हामीले त्यो विज्ञप्ति निकालेर लाइन दिनुपर्छ, साइन गर्नुपर्छ भन्ने पनि भन्ने होइन। अब त्यो साइन पनि गरेको छैन, आएको छ, तर त्यसलाई सबै तोडमोड गरेर कुशकुमार जोशी यस्तो भयो उस्तो त्यो होइन। म कहिले पनि, अब मेरो व्यक्तिगत कुरा कहिले कुनै पनि पक्षमा गएर यसको वकालत गरेर बस्ने, म त स्वतन्त्र भएर हामी व्यवसाय भने स्वतन्त्र, मलाई दलमा आउनुपर्छ भने दलमा म आउँदिनँ, किनभने व्यवसाय कि त मैले व्यवसाय छोड्नु पऱ्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नु हुँदैन हामीले। मेरो लक्ष्य भनेको व्यवसाय नै व्यवसाय गर्नु पऱ्यो, मेरो लक्ष्य पोलिटिक्स भने पोलिटिक्स गर्नु पऱ्यो, तर पोलिटिसियन भएर व्यवसाय गर्नु भने व्यवसाय गरेर पोलिटिक्स गर्नु भएन भन्ने मेरो मान्यता हो, होइन?
जस्तो अब तपाईँ चाहिँ अब नेपालको उत्पादनमूलक क्षेत्रको एउटा पाइनियर लिडर हुनुहुन्छ होइन, निक भन्ने ट्रान्सफर तपाईँको निकै लोकप्रिय छ, भुटानमा एक्सपोर्ट गरिरहनु भएको छ र अहिले चाहिँ दुबई र साउथ अफ्रिकामा एक्सपोर्ट गर्ने तयारी गर्दै हुनुहुन्छ होइन।
त्यसैले
तर अब नेपालमै प्रयोग गर्ने ट्रान्सफर्मरहरू विदेशबाट ल्याएका हुन्छन्, तपाईँले चाहिँ एकातिर एक्सपोर्ट गरिरहनु छ, अर्कोतिर नयाँ नयाँ मार्केट अरू देशहरू पनि खोजिरहनु भएको छ। अब अहिले कुरा गरे जस्तै नेपाली उत्पादनलाई नेपालमै बजार छैन, यो चाहिँ किन भयो, के कारणले चाहिँ तपाईँलाई नेपालमा भन्दा चाहिँ विदेशमा बढी?
हामी बढी उदार भइरहेछौँ कि भन्नुपर्दाखेरि मैले भने नि, नेपालको अर्थतन्त्रको समुचित विकासको लागि दीर्घ त्यसलाई सस्टेनेबल भनौँ न, होइन, डेभलपमेन्टको लागि चाहिँ नेपाली वस्तुलाई जबसम्म तपाईँले प्रायोरिटी दिनुहुन्न नि तबसम्म नेपाल अर्काको मार्केट हुन्छ, हाम्रो मार्केट हुँदैन।
हाम्रो इन्डस्ट्रीको मार्केट त पहिलो नेपाल हो नि, होम मार्केट हुनु पऱ्यो नि होइन। त्यो गृह बजार नै हाम्रो भएन भने हामी बाहिर कसरी पहुँचाउन सक्छौँ भन्ने कुरा आफ्नो बनाएको आधारमा अब सरकारी खरिदहरू मैले भने अनिवार्य यो चलेको 20 वर्ष भइसक्यो कि सरकारी खरिदमा अनिवार्य रूपमा नेपाली वस्तु प्रयोग गर्छ, तर नेपाली वस्तुको क्वालिटी चाहिँ हुनु पऱ्यो, क्वालिटी हुनु पऱ्यो, मापदण्ड हुनु पऱ्यो र नेपाली वस्तु नै खरिद गर्नु पऱ्यो। मैले इन्डिया बेच्न सक्दिनँ, भारत त्यहाँ धेरै इन्डस्ट्रीहरू छ, म चाइना बेच्न सक्दिनँ किन धेरै ठुलो ठाउँ भयो, तर म भुटान बेच्न सक्छु, म बङ्गलादेश बेच्न सक्छु होइन, म साउथ अफ्रिका जान सक्छु, म दुबई जान सक्छु, अफ्रिकन मार्केट जान सक्छु जहाँ मेरो कम्पिटेटिभ एडभान्टेज छ र तिनीहरूले किन्छन् पनि। तर भारत र चाइनाले हाम्रो किन्दैन, किनभने उसको आफ्नै उत्पादनलाई बढी प्रायोरिटी दिन्छ। भुटानमा ट्रान्सफर इन्डस्ट्री छैन, बनाएको छ, तर नेपालमा त वास्तवमा
त्यो खालको पोलिसी उसले बनाएको छ। जस्तो तपाईँको प्रोडक्ट चाहिँ दुबईले आज चाहिँ खोज्ने, तर नेपाल सरकारले चाहिँ नेपालले चाहिँ प्राधिकरणले चाहिँ
होइन, नेपालले दिनुपर्छ भन्ने मानसिकता त राख्ने, तर सकभर नेपाली नकिने हुन्थ्यो कि भन्ने खालको चाहिँ कार्यान्वयन पक्षमा त्यस्तो देखियो होइन। जसले गर्दा मैले बारम्बार भन्दै गएको के भने
त्यो चाहिँ किन हुन्छ त? त्यो जस्तो विदेशीलाई चाहिँ ल्याउँदा उनीहरूलाई फाइदा हुन्छ कि?
महँगो भयो भन्छ, महँगो हो, विदेशीभन्दा नेपाली महँगो भन्ने कुराहरू पक्कै पनि नेपाली महँगो हुन्छ, तर क्वालिटीमा जाने हो भने नेपाली महँगो हुँदैन। हामीले अहिले निकको कुरा गर्ने भने हामी क्वालिटीमै को कारणले गर्दा हामीले हाम्रो सामान बिक्री हुने हो, मूल्य कारणले गर्दाखेरि होइन। मूल्य भनेको क्वालिटीसँग जोडिन्छ होइन, सस्तो र महँगो भन्ने कुरा हुँदैन, क्वालिटी राम्रो र नराम्रोसँग मतलब रहन्छ। तपाईँले तिरेको पैसाको भ्याल्यु फर मनी भन्छ नि होइन, जुन मूल्य तिर्नु त्यो मूल्य बराबरको तपाईँले त्यो सेवा, तपाईँ त्यो वस्तु पाउनु भएको छैन भन्ने कुराहरू हो नि त। त्यसले गर्दाखेरि अहिले इन्डिया र चाइनाको सामान नेपालमा किन सस्तो भने उसले इन्सेन्टिभ दिइरहेछ। चाइनाले एक्सपोर्टमा 20% इन्सेन्टिभ दिन्छ भनेपछि त्यत्रो ठुलो मास प्रडक्सन भएको कन्ट्रीले अझ 20% इन्सेन्टिभ दिँदाखेरि उसको प्रडक्ट त धेरै सस्तो हुने भयो नि त। हामीले चाहिँ के दिन्छ त यहाँ? हाम्रो 30% भ्यालु एडिसन, 30% हामीले इन्सेन्टिभ दिनु पऱ्यो नि, जम्मा 15% दिनुहुन्छ, त्यो पनि भन्सार उसको छुट हुन्छ, हाम्रो भन्सार छुट हुँदैन भनेको त त्यसै पनि महँगो हुने गयो नि त। त्यसले गर्दा त्यो भन्सार छुट हुने नहुने, इन्सेन्टिभ दिने नदिने भन्ने कुरालाई मूल्याङ्कन गरेर नेपाली वस्तु नै खरिद गर्नुपर्छ। नेपाली मार्केट त बढेर जाने भयो नि, रोजगारी दिने भयो। अब उदाहरण तपाईँलाई दिउँ, योभन्दा अगाडि विद्युत प्राधिकरणसँग हामीले 10,000 ट्रान्सफर्मर उहाँले हामीसँग किन्नुभयो, हामीले 1.5 इयर 1.5 वर्षमा सप्लाई गऱ्यौँ। मेरो त्यति बेला हाम्रो मजदुरहरू हामीले इम्प्लोइमेन्ट 450 मान्छेलाई दियौँ। त्यसपछि प्राधिकरणले किन्नु छोड्यो, सकियो, बजेट भएन अथवा उसलाई चाहिँ सामानको आपूर्ति जरुरी भएन आफ्नो ठाउँमा, त्यसपछि मैले घटाउनु पऱ्यो। घटाएर मेरो अहिले 150 जना छ, 300 जना त मैले हटाउनु पऱ्यो भने 300 जना रोजगारी त गुम्यो नि होइन र। सो 300 जना रोजगारी बढाउनुलाई म के गर्नु कोसिस गर्दैछु भने अहिले, किनभने मेरो क्यापासिटी त बढेर गयो, अब मैले एक्सपोर्टै गर्नु पऱ्यो भने एक्सपोर्ट लागिरहेको छु होइन, किन रोजगारीलाई फेरि मैले बढाउनु पऱ्यो भन्ने आधारमा अब अहिले फेरि सरकारले खरिद गर्ने प्रक्रिया गरिरहेको छु। मैले उद्योग वाणिज्य मन्त्रालयमा उद्योग मन्त्रीसँग धेरै कुरा गरेँ कि अब अनिवार्य रूपमा स्वदेशी वस्तु खरिद गर्ने एउटा नियमावली बनाउनु, नियमावली उहाँले बनाउनु भयो। तर नियमावलीलाई कहाँबाट रोकियो भने हाम्रो सार्वजनिक खरिद नियमावलीमा के छ भने त्यसको नीति नियम, त्यसको क्वालिफिकेसन, प्रोक्योरमेन्ट पोलिसी, गाइडलाइनहरू सबै एडिबी वर्ल्ड ब्याङ्कको एक्सपिरियन्स, एडिबी वर्ल्ड ब्याङ्कको फ्रेमवर्कमा छ, जसले के भन्छ भने तपाईँले 100वटा किन्नु छ भने 1000वटाको तपाईँको उत्पादन क्षमता देखाउनुहोस् भन्छ। 100वटा किन्नु 1000वटा उत्पादन क्षमता किन चाहियो? 100वटा अब तपाईँ एक करोड कारोबार गर्दा 10 करोडको कुरा देखाउनु पऱ्यो भने त कसरी सक्छ त्यो भने। तर तपाईँको उद्योग नेपालमै छ, तपाईँले अनुगमन गर्नु सक्नुहुन्छ, उसको क्वालिटी हेर्नु सक्नुहुन्छ, उसले बनाउन सक्छ, उसको प्रडक्सन क्यापेसिटी हेर्नु सक्नुहुन्छ भने तपाईँले दिनु पऱ्यो नि त, त्यति आश्वस्त त हुनु पऱ्यो, अनि नै उसको बढेर जाने भयो। नेपाली उद्योगलाई दिएर क्वालिटीलाई तपाईँले चाहिँ एकदमै कन्ट्रोल गर्नुभयो, आफ्नो नेपालको स्ट्यान्डर्ड क्वालिटी देखाउनु भयो भने त नेपालको वस्तु त परिमार्जित भएर जान्छ, उत्पादकता क्षमता बढ्छ, उत्पादन पनि बढ्छ होइन। त्यसैले अहिलेको बजेटले यसलाई एकदमै बढी प्रायोरिटी दिनु पर्यो। अबदेखि नेपालमा आत्मनिर्भर भएको वस्तुहरू नेपालबाटै किन्नुपर्छ, चाहे जुनसुकै परियोजना आओस्, चाहे जसो जसो सुविधा अरूलाई दियोस् त्यो सुविधा हामीलाई दिनुपर्छ भन्ने खालको भइदिएको हुन त्यसले केही हदसम्म मैले भन्नु चाहिँ त रिभोल्युसन नै हुन्छ यदि त्यसलाई साँच्चै नै कारण गर्ने हो भने, तर त्यसलाई कारण गर्दै जाने भने केही हदसम्म चाहिँ यो खुकुलो हुनसक्छ भन्ने हाम्रो मान्यता हो। अब त्यसलाई चाहिँ अब WTO देखाएर अथवा मल्टिल्याटरल फ्रेमवर्क देखाएर भन्दा जरुरी छैन, किनभने चाइना र इन्डियाले आफ्नो सामान बाहेक अरू सामान किन्दैन। इन्डियाले के भन्छ भने तिम्रो सामान किन्नु पऱ्यो, तिमी नेपाल इन्डियामा बनाऊ, make in Nepal, make in India भन्छ। नेपालमा बनाऊ, इन्डियामा बनाऊ, इन्डिया किन्छु, तर तिम्रो सामान किन्दैन भन्छ। अहिले अमेरिकाले त्यही भन्न थालिसक्यो होइन, ट्यारिफ ड्युटी लगाएर तिमीले अब तिम्रो सामान किन्छ भने अमेरिकामा बनाऊ, म किन्छु। त्यत्रो ठुलो देशले त भन्छ भने हामी किन भन्न सक्दैनौँ? जसले गर्दा रोजगारी बढ्न सक्छ, यहाँको उत्पादन बढ्न सक्छ। यहाँको उत्पादनमा पनि के भन्छ भने यहाँको स्रोतलाई आधारित, स्रोत त हरेक कुरा हुन्छ, मानव स्रोत पनि हुन्छ, प्राकृतिक स्रोत पनि हुन्छ, दुइटै स्रोतमा आधारित वस्तुहरू जसको मूल्य वृद्धि 30% बढी छ त्यसलाई अनिवार्य रूपमा किन्नुपर्छ भन्यो भने त नेपाली उद्योग त बढेर गयो नि, श्रमिक पनि बढेर गए। त्यो हुनु जरुरी छ भन्छु। अहिलेको बजेटले त्यसलाई राम्रोसँग त्यसलाई अनिवार्य रूपमा लगाएको खण्डमा त्यसले चाहिँ धेरै ठुलो परिवर्तन ल्याउँछ।
जस्तो अब हजुर एनबिआईको अध्यक्ष पनि हुनुहुन्छ, नेपालमा चाहिँ व्यवसायीहरूले असल अभ्यास गर्ने, असल अभ्यास नगर्ने व्यवसायीलाई समाजले स्वीकार्दैन भन्ने खालका नाराहरू पनि छन् तपाईँका, होइन? तर अब पछिल्लो समय व्यवसायीहरूप्रति एउटा समाजले हेर्ने दृष्टिकोण अथवा आम जनताले हेर्ने दृष्टिकोण बिस्तारै चाहिँ अलिकति नराम्रो बन्दैछ। उद्योगी व्यवसायी भन्दा पनि अलिकति उद्योगी व्यवसायीहरू बिचौलिया बन्न थाले भन्ने खालको आरोप छ, होइन? अब तपाईँले चाहिँ एकातिर त्यो असल अभ्यास गर्ने, असल अभ्यास नगर्नेलाई नस्वीकार्ने भन्नुहुन्छ, यो अवस्थाले चाहिँ कहाँ पुर्याउँछ? फेरि व्यवसायप्रति पनि समाजले हेर्ने दृष्टिकोण नकारात्मक बन्दैछ, के भन्नुहुन्छ?
ठिक भन्नु, एकदम राम्रो प्रश्न। राष्ट्रिय व्यवसाय पहलको इनिसिएसन भनौँ न, हाम्रो जुन उद्देश्य चाहिँ एउटा जिम्मेवार व्यवसाय हुनुपर्छ भनेर भन्छु होइन। जिम्मेवार व्यवसाय भनेको उसले आफ्नो ग्राहकप्रति पहिला जिम्मेवार हुनु पर्यो। ग्राहकलाई ढाँट्न भएन, छल्न भएन, उचित मूल्यको उचित सामान दिनु पर्यो। अन्त डेट एक्सपायर बेच्नु भएन, कम तौल भएको बेच्नु भएन, नन स्ट्यान्डर्ड प्रडक्ट बेच्नु भएन, अथवा कार्टेलिङ गर्नु भएन। आपद परेको बेलामा ए म बढाउँछु भाउ बढाउँ भने त्यो चाहिँ एउटा नैतिकता त्यसमा हुँदैन। नैतिकता हुनु पऱ्यो, नैतिकवान हुनु पऱ्यो र जिम्मेवार हुनु पऱ्यो भन्ने कुरो पहिलो। दोस्रो, उसले राज्यले निर्धारण गरेको नियम कानुनमा आफूले परिचालन गर्नु पऱ्यो, राज्यले निर्धारण गरेको ट्याक्स कर तिर्न पऱ्यो। तेस्रो, उसले वातावरणलाई दूषित गर्नु भएन, आफ्नो कुनै पनि क्रियाकलापले वातावरण दूषित गर्नु भएन, जसले गर्दाखेरि ग्लोबल इम्प्याक्ट पर्छ। यो तिनवटा कुरा गर्नु जरुरी छ। त्यसबाहेक अझ माथि उठेर आफूले कमाएको पैसा समाजमा खर्च गर्नु पर्यो, CSR, corporate social responsibility, त्यो चारवटा कुरालाई मध्यनजर गर्नुपर्छ भन्ने लागेको हो। तर त्यसमा के छ भने त्यो कोड अफ कन्डक्टलाई सपोर्ट गर्नको लागि जुन किसिमको वातावरण नेपालमा छ, जुन किसिमको व्यवसायीहरू छन्, केही राम्रा छन्, केही नराम्रा छन्, केही धमिलो पानीमा माछा मार्ने भन्नाले अब सेटिङ गर्नेदेखि लिएर आफ्नो लागि मात्रै फाइदा उठाउने, पोलिसी करप्सन गर्ने मान्छेहरू पनि व्यवसायी नै हुन्। त्यसमा हाम्रो उद्योग राष्ट्रिय व्यवसाय पहलको दुईवटा कुरा हामी भन्छौँ, एउटा सेटिङ, एउटा चाहिँ करप्सन। करप्सन भनेको चाहिँ के हो भने जो पिपल इन पावर, जो मान्छे पावरमा छ त्यो पावरको गलत एक्सर्साइज गरेर काम गर्यो भने त्यसलाई करप्सन भन्छ होइन। जसको अधिकार छ, अधिकार हुने मान्छेले व्यवसायलाई तँलाई म यस्तो गर्छु उस्तो थ्रेट गरेर होइन भने पैसा दिए तँलाई म गर्दिनँ भन्यो भने त्यो उसले करप्सन गरेको भयो, उसको पावरको मिसयुज होइन।
त्यो ट्याग चाहिँ किन लाग्यो? बिचौलियाको ट्याग चाहिँ किन लाग्यो?
सुन्नु न बिच होइन। अर्को चाहिँ व्यवसायी जसले चाहिँ आफै गएर त्यो पिपुल इन पावरलाई जसको अधिकार छ उसलाई मलाई यो काम गर्दे, म तँलाई यो गरिदिन्छु, मेरो लागि मात्रै गर्दे, त्यो चाहिँ सेटिङ भयो, त्यो चाहिँ व्यवसायले उक्साएको भयो होइन, त्यो सेटिङ भयो। सो हामी यो सेटिङ र करप्सन दुइटाको खिलाफमा जानुपर्छ, जसले गर्दाखेरि व्यवसायको नजर, व्यवसायको नजर त यो त सेटिङ गर्ने मान्छे, यो करप्सन गर्ने मान्छे, घुस खुवाउने मान्छे, घुस खुवाउने र खाने दुवै अपराधी हो नि त नि, होइन र। त्यसले गर्दाखेरि जुन एउटा स्वाभिमान भएर जिम्मेवार व्यवसाय गर्ने व्यक्तिहरू तिनीहरू त पछि परेर गए, तिनीहरूको त आचरणमा परिवर्तन हुन सक्दैनौँ। तर जुन त्यो आचरण लिएर बसेका छन् तिनीहरूको चाहिँ एकदमै के भन्छ, दिन दुई गुणा रात चौगुना बढ्दै गयो। समाजले पनि त्यसलाई हेर्नु नजर, ओहो भयङ्कर कमायो भन्नुहुन्छ, कसरी कमायो त्यो व्यक्तिले होइन। त्यसलाई न राज्यले खोतल्छ न समाजले त्यसलाई उ गर्छ होइन। जस्तो दुईवटा पसलमा एउटा पसलमा ले चाहिँ शुद्ध व्यापार गर्ने, म भ्याट तिरेर गर्छु, मेरोमा त भ्याट बिल लाग्छ भाइ, भ्याट तिर्नुपर्छ भन्दाखेरि ग्राहकले पनि के गर्छ होइन, म त अर्को पसलमा गएन, मलाई भ्याट पर्दैन, भ्याट नतिरेर किन्न तयार हुन्छ ग्राहक पनि। जबकि त्यो भ्याट भन्ने सरकारको राजस्व हो नि त, उसले सरकारलाई कन्ट्रिब्युट गरेको हो नि त। ग्राहक पनि छन् त्यस्ता र त्यसैमा खेल्ने मान्छेहरू पनि छन्। र यसलाई हटाउनुको लागि त सरकारले चाहिँ जिम्मेवार व्यवसाय गर्ने अभ्यास गर्नु पऱ्यो, कोड अफ कन्डक्टमा जानु पऱ्यो, बेला बेलामा छड्के लाउने होइन, त्यो अनुगमन प्रक्रिया नियमित हुनु पर्यो होइन। र तिनीहरूलाई चाहिँ दण्ड जरिमाना गरे मात्र हुने हो नि।
जस्तो यही विगतमा चाहिँ अब यही बजेटकै पूर्व सन्ध्यामा चाहिँ करका दरहरू हेरफेर भए के भए भनेर बाहिर कुराहरू पनि आयो होइन।
एक्ज्याक्टली हो,
त्यसरी चाहिँ एउटा व्यक्तिको लागि चाहिँ राज्यमा पदमा बसेका मान्छेहरूले त्यसरी गर्छन् कि गर्दैनन्?
त्यो चाहिँ हो सेटिङ गर्छन्, त्यो चाहिँ हो सेटिङ होइन कि मेरो लागि करको दर बढाइदे अथवा घटाइदे र मेरो कम्युनिटीलाई फाइदा हुन्छ भने त्यो सेटिङ गर्नु गएको भयो नि त,
त्यसरी चल्छ देश, चलेछ।
चलाइरहेछ। त्यसैको अगेन्स्टमा हो हामीहरू, राष्ट्रिय व्यवसाय पहल जिम्मेवार व्यवसाय गर्ने मान्छे भनेको त्यसैको अगेन्स्टमा हो हामीहरू होइन। तर त्यो अगेन्स्टमा हुने मान्छे कति छौँ त हामीहरू? कोसँग प्रतिस्पर्धा गर्दैछौँ?
इथिक्समा व्यापार गर भन्ने।
प्रतिस्पर्धा गर्दैछौँ अनएथिकल मान्छेसँग। एथिकल मान्छे बिच प्रतिस्पर्धा गर्ने बित्तिकै एथिकल मान्छेहरू त गर्दै जान्छ। राज्यले त्यसलाई बढावा दिनु भएन, राज्यमा बसेको मान्छे पोलिटिसियनले बढावा दिनु भएन, कर्मचारीले बढावा दिनु भएन, अनि नै हुन्छ होइन। तपाईँ त पावर बस, तपाईँ राज्य चलाउने मान्छे हो नि त, तपाईँसँग अथोरिटी त के को लागि हो भने राज्य चलाउन अथोरिटी तपाईँ लिनुभएको हो भने तपाईँलाई मैले फकाएँ भन्दा तपाईँ फकिने हो र? मैले त जनतालाई हेर्नुपर्छ भन्नु परेन, तिमीलाई मैले काम गर्ने होइन, मैले काम गर्ने सबैलाई काम गर्ने हो। तिमीले गर्दाखेरि चाहिँ जनतालाई भार पर्छ, बढ्ता ट्याक्स दिनुपर्छ, उसले बढ्ता बढीमा सामान किन्नुपर्ने हुन्छ अथवा काउन्सिल किन्नुपर्ने हुन्छ भनेपछि यहाँ तपाईँ देख्नुहुन्छ नि चोरी निकासी भइरहेको अथवा चाहिँ कम तौलको बेला बेला छापा मार्छन्। भयो के त त्यो व्यक्तिलाई? त्यसो भए
जस्तो तपाईँले भनेको जस्तो आजको नेतृत्व चाहिँ जनताको लागि अथवा राष्ट्रिय हितको लागि भन्दा पनि व्यक्तिगत पार्टीगत हितमा बढी लाग्छ भन्ने आरोप छ, त्यो हो?
केही देखिएको छ, धेरै कम होला होइन, एभरेजमा त्यही देखिन्छ नि त। अहिले जति पनि काण्डै काण्ड आइरहेको थियो, काण्ड काण्ड मात्रै भइरहेछ, तर काण्डको पर्दाफास भएर काण्डको निर्क्योलमा आएर त कसरी सजाय त पाइसकेको छैन नि, सजाय पाउने क्रममा छन्, देखिन्छन्। अब वास्तवमा हेर्दाखेरि त ठुलै फड्को मारेको छ कि उप प्रधानमन्त्री जस्तो मान्छेलाई थुनामा राखिएको छ, सचिवहरू थुनामा परेका छन्, नपरेको भए देखिन्छन्, तर त्यो देखिँदैमा त्यो के सकियो त? त्यसो भए
त्यही पनि बायसका आधारमा हुन्छ भन्ने छ। फेरि अर्को जनतालाई चाहिँ भ्रम, आफ्नालाई बोक्छन् अरूलाई ठोक्छन् भन्ने।
त्यो देख्ने बित्तिकै त ओहो तर्सिनु पर्ने हो नि त, अरूहरू घुस खाने मान्छे तर्सिनु पर्ने हो, कोही तर्सिँदैन नि त तिनीहरू। यो घुस खाने त त्यो कस्तोसम्म भयो भने एउटा वडा वडादेखि सुरु भयो नि त। यसको सबभन्दा ठुलो विकृति के देख्छु म चाहिँ, यो निर्वाचन प्रक्रियामा जुन एउटा खर्च गर्ने बानी छ नि, कि मैले एउटा वडा अध्यक्ष बन्नलाई मैले 10 लाख रुपियाँ खर्च गर्नु पऱ्यो, 50 लाख खर्च गर्नु पऱ्यो भने के को लागि 50 लाख खर्च गरेर ऊ चाहिँ आम जनताको मान्छे बन्नु खोजेको हो कि 50 लाख कमाउन बस्यो, 1 करोड कमाउन गएको हो त? यो त कमाउने धन्दा भएन, व्यवसाय भयो नि त त्यो होइन। त्यस कारण मैले अघि पनि भने कि व्यवसायीले व्यवसाय गर्नु पऱ्यो, पोलिटिसियनले पोलिटिसियन काम गर्नु पऱ्यो, नीति निर्माण गर्नु पऱ्यो। व्यवसाय पोलिटिसियन बन्नु भएन, पोलिटिसियन व्यवसाय बन्नु भएन। हामीले नेतालाई किन मान्छौँ, आदर किन गर्छौँ भने ऊ जनताको लागि काम गर्ने मान्छे हो, निस्वार्थ भावनाले काम गर्ने मान्छे हो भने हामीले आदर गर्ने हो नि त। तर जनतासँग निचोडे ल्याउँछ उसले किन आदर गर्ने? अनि जनता नेतालाई आदर गरिरहेको छ अहिले देखिन्छ त? नदेखिनुको कारण के हो भने नेता भ्रष्ट भएपछि त्यो भ्रष्ट नेताको मैले किन आदर गर्नु पर्यो? तर यदि त्यो नेता जनताको लागि समर्पित छ भने उसले त धेरै मनदेखि आदर गर्छ नि त। तर त्यो व्यवसाय पनि त्यस्तै हुनु पर्यो नि। तर व्यवसायले हेर्ने दृष्टिकोणले सबै चोर फटाहरू यिनीहरू, राज्यलाई कर तिर्दैन होइन, छल्छ, दुनियाँभर गर्छ, आफ्नोलाई मात्रै फाइदा गर्छ, समाजलाई केही गर्दैन होइन। व्यवसाय भएर नै यत्रो रोजगारी दिएको छ, व्यवसाय भएर नै यत्रो कर तिरेको छ, त्यही करको पैसाले राज्य चलिरहेछ भने त्यसलाई सम्मान गर्नु पऱ्यो होइन र।
अब अन्त्यमा चाहिँ अब बजेटमा आशा चाहिँ कम छ व्यवसायीहरूमा पनि, यो सधैँ आउने प्रक्रिया हो, यसले केही सुधार ल्याउन केही हुँदैन भन्ने खालको छ। एकातिर सरकारले चाहिँ चालु खर्च धान्न नसक्ने अवस्था छ। अब यस्तो अवस्था ल्याउने बजेटले चाहिँ के आश गर्ने, तपाईँहरूले चाहिँ के आश गर्नुहुन्छ, के होला यो बजेटले भन्ने अपेक्षा?
अब हामी जहिले पनि व्यवसायीहरू सकारात्मक नै हुन्छन् होइन, हामी नकारात्मक हुँदैन, हामी चाहिँ आशावादी नै हुन्छौँ, निराशावादी हुँदैन। आशावादी भएर नै बस्या हो देशमा, निराशावादी भए त हामी यहाँ पलायन भएर गइसक्थ्यौँ। यो देशमा केही हुन्छ, केही गरिन्छ, केही होला भन्ने आधारमा बस्या हो। त्यसैले अहिलेको बजेटले मैले बुझेको चाहिँ यसको खाका अनुसार चाहिँ बजेटको आकार बढाइएको छैन। बढाउने जुन 21 खरब भन्नेमा 17 खरबमा पुर्याउनु खोजेको छ भने त्यसलाई आकारलाई घटाइएको छ। र जुन परियोजनामा लाई पुँजी परिरहेको त्यो परियोजना मात्रै चलाउने, अरू नचलाउने भन्ने कुरा दुईवटा आएको छ। स्वदेशी उद्योग स्वदेशी वस्तुलाई खरिद गर्नुपर्छ भन्ने कुरा आएको छन् र पर्यटनको पूर्वाधार निर्माणहरूलाई बढावा दिएको छ भन्ने कुरा आएको छन् भने यो डुएबल बजेट हुनु पर्यो, कारण हुने खालका बजेट हुनु पर्यो, कारण खालको आफ्नो राजस्व प्राप्ति हुनु। राजस्व भनेको चाहिँ भन्सार वृद्धिको राजस्व हुने होइन, राजस्व भनेको आयकरले राजस्व बढ्नुपर्ने हो कि भ्याटले राजस्व बढ्नुपर्ने हो। तर भन्सारमुखी राजस्वलाई हेरेर लक्षित गरेर हामीले बजेट बनाइन्छ भने त्यो गलत हुन्छ।
तर यदि भन्सारमुखी नभइकन आयातमुखी होइन, निर्यातमुखी हुनु पऱ्यो, आयात प्रतिस्थापन गरेर निर्यातमुखी हुनु पऱ्यो र राज्यमा बस्ने व्यवसायीले कर तिर्ने, करबाट राजस्व बढ्नु पऱ्यो। कर तिर्नलाई त मेरो फिजिबल हुनु पऱ्यो नि त, होइन? भन्सारै बढी लगाएर मेरो प्रतिस्पर्धा हुन सकेन भने त म त करै तिर्न सक्दिनँ। भन्सार घट्न पऱ्यो, कर तिर्न पऱ्यो, आयकर तिर्न पऱ्यो, भ्याट तिर्न पऱ्यो। जसको राजस्वको स्ट्रक्चरमा चाहिँ भन्सार वृद्धि भएर चलाउने भन्दा रेमिटेन्सबाट चलाउने भन्दा पनि नेपालका व्यवसायीहरूले आय गरेर 15% 25%सम्म आयकर तिरेर राजस्व बढाएर नै चल्छ भन्ने जानु पऱ्यो, अनि मात्र धान्न सक्छ। होइन, हामी प्रतिस्पर्धी हुन सकेन, हामी मऱ्यो भने त हामी कहाँबाट कर दिने? एउटा कुरा 5% भन्सार कम गरेर मैले 25% तपाईँले के अरे आयकर तिर्छु भन्दा 25%मा ध्यान दिनु पऱ्यो नि, होइन र? तपाईँले 5%मा 15% भन्सार लगाउनु भयो भने म 25% दिन सक्ने मेरो हैसियतै हुँदैन, किनभने मैले त प्रतिस्पर्धा गर्न सकिनँ भने त मेरो त मार्केटै सुक्छ नि, म व्यवसाय गर्न सक्दिनँ, मैले कसरी कर तिर्ने? सो सोच चाहिँ के हुनु पऱ्यो भने इन्डस्ट्रीहरूले चाहिने कर प्रणालीमा के अरे भन्सार घट्न पऱ्यो र उसको प्रतिस्पर्धी हुनु पऱ्यो, उसले आयात प्रतिस्थापन गर्न सक्नु पऱ्यो र उसले निर्यात गर्न सक्नु पऱ्यो, अनि बल्ल उसले आयकर तिरेर राज्यको जुन यो कोष छ त्यसलाई उसले पुरा गर्न सक्नु पऱ्यो। त्यही नै हो मेरो भनाइ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।